नमस्ते। आज धेरै मनमा कुरा खेलाउनुका फाइदाहरू है। हामी मनमा धेरै कुरा खेलाइरहेका हुन्छौँ, थाहा पाएर अथवा नथाहा पाएर हैन। त्यो मनमा कुरा खेलाउनुका पनि फाइदाहरू छन् के है। त्यसैले ती फाइदाहरू सुनौँ है त। मनमा धेरै कुरा खेलाइरह्यो भने चाहिँ गहिरो विश्लेषण गर्ने क्षमतामा वृद्धि हुँदो रहेछ कि हैन। अब एकदमै मनमा कुरा खेलाएपछि त मन्थन हुने भयो कुराहरूको हैन। यो ठिक हुन्छ कि त्यो ठिक हुन्छ कि, उसो गर्दा ठिक हुन्छ कि यसो गर्दा ठिक हुन्छ कि भनेर चाहिँ त्यो गहिरो है मन्थन गर्ने क्षमता अथवा विश्लेषण गर्नेको चाहिँ क्षमता बढ्छ हैन। त्यस्तै अर्को चाहिँ के छ भने समस्याहरूलाई चाहिँ समाधान गर्न मद्दत गर्छ हैन। किनभने कुनै समस्या पऱ्यो, त्यो समस्याको बारेमा चाहिँ अब सोचिरह्यो भने चाहिँ त्यो समस्या कहाँबाट भयो, केबाट सुरु भयो, कसरी सुरु भयो भन्ने कुराहरू हामी सोचिरहन्छौँ। त्यो सोचिसकेपछि चाहिँ त्यसको समाधान गर्ने जरो पनि पत्ता लगाउँछौँ, त्यो पनि हामीलाई फाइदाको रूपमा भयो। अनि भविष्यमा हुने कुनै खतरा छ अथवा अप्ठ्यारो छ भन्ने कुरो पनि अहिले हामीले सोचियो, धेरै कुराहरू मनमा खेलाइयो भने थाहा हुन्छ है हैन। कुनै समस्या पऱ्यो होइन, समस्या परिसकेपछि त्यो भविष्यले चाहिँ यो समस्याले के इम्प्याक्ट पार्छ, के असर पार्छ भन्ने कुराहरू चाहिँ हामीले बुझ्ने भयौँ है। त्यसैले हामीलाई फाइदा गर्ने भयो होइन। अनि त्यस्तै यो हामीले त्यो धेरै सोच्ने बानीले चाहिँ के गर्दो रहेछ भन्दाखेरि चाहिँ योजना बनाउन मद्दत गर्दछ होइन। अब हामीले अब जस्तो भयो के काम छ, के को कामको बारेमा सोच्यौँ भने ती फलानु काम यसरी गर्छु अथवा यो भयो भने चाहिँ यो हुन्छ भनेर हामीले टाइमको कामको फ्रेमहरू बनाउँछौँ होइन। यस पछाडि यो, त्यस पछाडि त्यो, त्यस पछाडि त्यो भन्दा भन्दै हामीले त्यो कामको योजना चाहिँ बनाउन सक्दो रहेछौँ मनमा कुरा खेलाइयो भने है। अनि त्यो धेरै सोचिरह्यो भने अर्को के छ भन्दा सृजनात्मक हुन पनि मद्दत गर्दछ होइन। सृजनात्मक क्षमता पनि बढाउँदछ होइन। किनभने धेरै सोचिरहन्छ नि त, यो कुरा त्यो कुरा भएन, यो चाहिँ मिलाउँदा हुन्छ कि अथवा त्यताबाट मिलाउँदा हुन्छ कि उसो मिलाउँदा पनि हुन्छ भन्दाखेरि चाहिँ मनमा कुरा खेलाइरहनाले त्यो सृजनात्मक कुरा पनि बढाउँदो रहेछ है त। अनि आत्मचिन्तन, अब जस्तो मैले यो गर्दा ठिक हुन्छ कि उसो गर्दा ठिक हुन्छ कि अथवा यो चाहिँ गल्ती भयो कि त्यो गल्ती भयो कि भन्ने कुराहरू पनि हामीले आत्मचिन्तन गर्न सकिने रहेछौँ। आफ्नो गल्ती कमजोरीहरू पनि पहिल्याउँदै जाने रहेछौँ है। त्यस्तै अब निर्णय लिने क्षमतामा पनि हामी दरिलो रहेछौँ होइन। धेरै चिन्तन गरिसकेपछि त्यसको अब ल यो चाहिँ ठिक छ है भनेर चाहिँ हामीले ठ्याक्क डिसिसन लिन सक्छौँ है। हजुर, यति भन्दै हुन त अब धेरै दिमागमा कुरा खेलाउनु त खासै राम्रो कुरा त होइन होइन। किनभने यो मनमा कुरा खेलाउँदा एक कुरा खेलिरहन थाल्यो भने त त्यसले पनि एन्जाइटी हुँदै हुँदै डिप्रेसन हुँदै हुँदै त्यो हामी धेरै रोगको कारण हुनसक्छ। तर ठिक्क ब्यालेन्स रूपमा मनमा कुराहरू खेलाइयो भने चाहिँ धेरै फाइदा पनि लिन सकिन्छ। हेलो नमस्ते। आज म हजुरलाई चाहिँ मनमा धेरै कुरा खेलाउनुका बेफाइदाहरू सुनाउन गइरहेको छु। ती बेफाइदाहरू भनेको चाहिँ सबै सुनिरहेका हौँ। फाइदा अस्तिको भिडियोमा सुन्यो भने आज हजुरहरूलाई चाहिँ म बेफाइदा सुनाउँदैछु है। मनमा कुरा खेलाउनको बेफाइदा थुप्रै छन्। अब मनमा धेरै कुरा खेलाइरह्यो भने चाहिँ मानसिक तनाव बढ्छ होइन। मनमा चाहिँ सोचिरह्यो, सोचेपछि चाहिँ धेरै कुराहरू राम्रा नराम्रा सोचे सोचे गरिन्छ, बारम्बार रिपिटेड भइरहन्छ। त्यसले डरहरू र चिन्ताहरू बढाउने काम गर्दछ है। त्यस कारणले गर्दाखेरि चाहिँ यो धेरै मनमा कुरा खेलाइरहनु पनि फाइदाजनक रहेनछ। अनि के हुन्छ भन्दाखेरि चाहिँ होइन, निर्णय लिन पनि धेरै गाह्रो हुन्छ। किनभने चाहिँ अब विकल्प मन न हो, उसले विकल्प दिँदै गर्छ होइन। एउटा कुरा एउटाको डिसिसन लिउँ भनौँ, अर्को विकल्प आउँछ, अर्को अप्सन आउँछ, अर्को अप्सन आउँछ, विकल्पहरू धेरै आइरहने हुनाले चाहिँ हामीलाई डिसिसन लिन धेरै गाह्रो हुन्छ। त्यो पनि हामी बेफाइदा भएनौँ। अनि आत्मविश्वास घट्छ क्या होइन। अब मनमा कुरा खेलाइरहन्छ, ओहो म त कमजोर पो हुँ कि अथवा नराम्रो पो हुँ कि, कुनै कुरा समस्या प्रब्लम पऱ्यो भने मै पो लुजर हुँ कि भन्ने सोचिरहनाले हाम्रो आत्मसम्मानमा ठेस लाग्छ र त्यो एकदमै कमजोर महसुस हुनसक्छ आफूले आफूलाई नै। कामको क्षमता पनि घट्दो रहेछ धेरै। अब एउटा काम एकातिर गरिन्छ, अर्कोतिर सोचिरह्यो भने चाहिँ कामको क्षमता घट्छ नि त होइन। त्यस कारण शरीर एकातिर मन एकातिर हुन्छ, त्यसैले काममा मन लाग्दैन, नलागेपछि चाहिँ कामको क्वालिटी अथवा क्षमता घट्छ। त्यसले गर्दा काम पनि नराम्रो हुन जान सक्छ होइन। विदेशतिर हुने सबै हाम्रा साथीहरू र मित्रहरू त सबै विदेशतिर हुनेहरू धेरै जसो के छ भने विदेशतिर काम नेपालमा मन हुन्छ होइन, त्यो झन् गाह्रो हुन्छ। अनि यस्तो नकारात्मक सोचहरू पनि बढाइरहँदो रहेछ है। अब खासै अलिकति कसैले समस्या पऱ्यो अथवा कसैको बारेमा यसो उसो दुःखै लाग्दाखेरि पनि मनले त अप्सन दिइरहेको हुन्छ।
त्यसले गर्दाखेरि चाहिँ नकारात्मक कुराहरू चाहिँ एकपछि अर्को अर्को सोच्दै गयो भने त त्यो हामी धेरै नराम्रो हुन्छ, सोच पनि झन् बढ्न सक्छ। अनि हाम्रो त्यसले चाहिँ स्वास्थ्यमा असर पनि, किनभने सोच्न चाहिँ उच्च रक्तचाप हुनुहुन्छ होइन, पेट दुख्ने लगायत अन्य धेरै समस्याहरू पनि देखिँदछ। अनि धेरै सोच्ने बानीले चाहिँ निन्द्रा पनि लाग्दो रहन्छ है, निन्द्रामा समस्या पर्छ। सुतेपछि मनमा कुरा खेल्न थालेपछि एकपछि अर्को अर्को हुँदा हुँदै हुँदा हुँदै हुँदा हुँदै हुँदै यसो गर्नेहरू कतिहरू झन् 12 1 2 3 4 उसै पर उज्यालो पनि हुनसक्छ, तर मनमा कुरा रोकिँदैन। त्यसैले यो निन्द्रा लागेन भने त झन् स्वास्थ्य खराब हुन्छ। त्यसले गर्दा धेरै मनमा कुरा खेलाइरहनु पनि नराम्रो हुँदो रहेछ। अनि के हुँदो रहेछ भन्दाखेरि मनमा धेरै कुरा खेलाइरह्यो भने चाहिँ सम्बन्ध पनि बिग्रन सक्छ होइन। अब मनमा कुरा खेलाइसकेपछि चाहिँ बाबु फलानु कस्तो मान्छे के मान्छे सम्बन्धहरूमा पनि त्यसको बारेमा नेगेटिभ कुराहरू धेरै सोचिरहन्छ, जसले गर्दाखेरि चाहिँ हामीलाई सम्बन्ध पनि खराब हुन सक्छ। हस्, धन्यवाद। आजको भिडियो यति नै।